नमस्कार, म ज्योतिर्विद आचार्य गुरु इन्द्रमणि काफ्ले। मेरो यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आजको विषयवस्तु पनि अति नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु, जो वास्तुशास्त्र सम्बन्धी छ र गृह आभ्यन्तर अर्थात् घरभित्र हामीले घर बनाउँदाखेरि ध्यान दिनुपर्ने अथवा घर बनाइसकेपछि हामीले ध्यान दिनुपर्ने अथवा हामी आफ्नो कुनै एउटा फ्ल्याट लिएर बस्दैछौँ अथवा कुनै रुम लिएर बस्दैछौँ भने हामीले वास्तुशास्त्र अनुसार कुन वस्तुलाई कुन दिशामा राख्ने, यथासम्भव सम्पूर्ण वास्तुशास्त्रमा बताइएको कार्यहरू गर्न यदि हामीले सकिएन भने पनि यथासम्भव गर्नाले पनि हामीलाई शुभ हुन्छ। यदि वास्तुशास्त्रलाई नमानेर हामीले हाम्रो घरभित्रका आभ्यन्तरिक स्थानहरूलाई चाहिँ उचित अनुसार हामीले शास्त्रीय मर्यादालाई पालना गर्यौँ भनेदेखि हामीलाई जीवनमा के हुन्छ त भन्दा हाम्रो पदोन्नति हुँदै हुँदैन, हाम्रो प्रगति हुँदैन। तसर्थ हामीले वास्तुशास्त्रलाई अति नै महत्त्वपूर्ण स्थानमा राखिएको छ। कतिपयलाई लाग्छ वास्तु घर बनाउँदाखेरि यो फ्ल्याट त के हो त भन्दा भाडामा दिने हो, हामीलाई त माथिको मिलाउला नि भन्ने प्रसङ्गहरू पनि अहिलेको वर्तमान समयमा यस्ता धेरै आइरहेका हुन्छन्। त्यसले कसलाई असर गर्छ त? त्यहाँ बस्नेवाला व्यक्तिलाई अथवा घरको स्वामीलाई? यस कुरामा पनि म हल्का चर्चा गर्नेछु। तत्पूर्व आजको विशेष विषयवस्तु भनेको के त भन्दा घरभित्र हामीले कुन दिशामा के राख्ने त भन्दाखेरिमा आजको यस पूर्व कालामृतलाई ग्रन्थमा बताइएको कालिदासले वर्णन गर्नुभएको गृह आभ्यन्तर व्यवस्था चक्रद्वारा नै म यहाँहरूलाई विषयवस्तु बताउन गइरहेको छु, जो पूर्व, पश्चिम, उत्तर, दक्षिण अनि ईशान, आग्नेय, नैऋत्य, वायव्य, यी चारवटा कोण र चारवटा दिशा अष्टदिक्षु भनिन्छ। आठवटा दिशाहरू हाम्रो घरभित्र हुन्छन्। तत्मध्ये हामीले पूर्वबाट हामी सुरु गर्दछौँ। पूर्व दिशामा के गर्ने त भन्दा सबैभन्दा पूर्वमा हामीले सबैभन्दा महत्त्वपूर्ण ध्यान दिनुपर्ने पूर्व र उत्तरको कोणलाई हामीले ईशान कोण भनिन्छ। ईशानमा के हुने त भन्दा कदापि कुनै पनि हालतमा हामीले यो गल्ती गर्नु हुँदैन कि ईशान कोणमा बाथरुम, टोयलेट इत्यादि राख्नु हुँदै हुँदैन। यदि हामी कोठा अथवा फ्ल्याट खोज्दै गएका छौँ, घर किन्न लागेका छौँ भनेदेखि त्यो ईशान कोणमा टोयलेट भएको, बाथरुम भएको घरमा हजुरले लगानी गर्दै नगर्नु। घर किन्नु छ भनेदेखि अथवा हजुर फ्ल्याट लिएर बस्दै हुनुहुन्छ भने पनि त्यो ईशान कोणमा टोयलेट बाथरुम भएको घरलाई स्वीकार नगर्नु, नबस्नु त्यस्तो घरमा। किन भन्दा त्यहाँ प्रगति पनि हुँदैन र रोगको कारण हुन्छ। कर्कट आदि, क्यान्सर आदि गरिएका विभिन्न जटिल रोगहरू उत्पन्न हुन सक्दछन्। किन भन्दा त्यो देवताको स्थान हो। देवताको स्थानमा यदि हामीले मलमूत्र त्याग गर्छौँ भने त्यो उचित हुँदैन। वास्तुशास्त्र अनुसार प्राचीन ऋषिमुनिहरूले बचाए अनुसार त घरभन्दा पनि टाढा दक्षिण दिशामा शौचालय हुनुपर्ने। आजको आधुनिक वर्तमान समयमा गएर त्यो सम्भव नभएर हामी घरभित्र राख्छौँ। त्यो घरभित्र राख्दा पनि दक्षिण दिशालाई अनि आफू फर्किँदा उत्तर फर्किएर बस्ने, त्यो अनुसारको पूर्व फर्किएर स्नान इत्यादि गर्ने, त्यो अनुसारको चाहिँ बाथरुम इत्यादि हुनुपर्ने। त्यसको विपरीत भयो भनेदेखि हाम्रो प्रगति हुँदैन। हामी व्यक्तिहरूको मात्रै होइन, छोराछोरीहरूलाई पढ्न मन लाग्दैन, कार्यमा मन लाग्दैन, विदेश क्षेत्र राम्रो हुँदैन। तसर्थ यस्तो स्थानलाई त त्याज्य हुन्छ, त्यसमा बास नगर्नु। यदि घर बनाउँदै हुनुहुन्छ भने पनि जसले घर बनाउँदै हुनुहुन्छ यसलाई अति नै महत्त्वपूर्ण मानेर राख्नु पर्दछ। अगाडि यो ईशान स्थान भनेको देवताको स्थान हो। घरको कम्पाउन्ड छ, ईशान स्थानमा तुलसीको मोठ राख्नु, देवालय बनाउनु, घरभित्र पनि ईशान कोणमा चाहिँ देवताको स्थान बनाउनु। ईशान कोणबाट अलिकति हामी पूर्वतिर सरिसकेपछि कोठाहरू, यदि हामी गृहस्थीको लागि त प्रसुति त हुन्छ नै जीवनमा एकचोटि, छोरा छोरी बुहारी अथवा आफ्ना सन्तानहरू हुँदाखेरि प्रसुति गृह कहाँनिर बनाउने त भन्दाखेरि घर बनाउँदै पहिल्यै पनि यसलाई ध्यान दिनुपर्ने हुन्छ। प्रसुतिको लागि कोठा कुन उपयुक्त हुन्छ भन्दा देवताको स्थानभन्दा अलिकति पूर्वपट्टि चाहिँ सम्भव भएसम्म यस्तो कोठा बनाउने अथवा त्यहाँ चाहिँ प्रसुतिलाई राख्यो भनेदेखि उत्तम हुन्छ। प्रसुति गृह भनिन्छ। प्राचीन कालमा धेरै ठुलो भूमिहरू हुँदाखेरि प्रसुति गृह नै भनेर एकदम व्यवस्थित, सुरक्षित, शान्त वातावरण, पवित्र इत्यादि त्यसरी गृह नै बनाइन्थ्यो। घरभित्रै हुँदाखेरि पनि पूर्व दिशामा यो स्थान हुनुपर्दछ। अनि सबै किसिमका अन्य वस्तुहरू राख्न पनि पूर्व स्थानमा उत्तम मानिन्छ। स्नान गृह, मैले स्नान गृह र बाथरुम, यसलाई कन्फ्युज नहुनु होला। बाथरुम बनाइन्छ, शौचहरू त्याग गर्ने गृह त दक्षिणमै हुनु पर्दछ, परन्तु स्नान मात्रै गर्ने अलग्गै बनाउन इच्छा लाग्यो, शौचहरू त्याग गर्ने होइन, स्नान मात्रै गराउने को लागि एउटा चाहिँ आफूले बनाउन मन लाग्यो बाथरुम भनेदेखि पूर्वमा पनि बनाउन सकिन्छ। शौच गर्नको लागि भने पूर्व दिशामा हुँदैन। तसर्थ आजको वर्तमान समयलाई पनि ख्याल गर्नुपर्ने र पूर्व ऋषिमुनिका वचनलाई पनि ख्याल गर्नुपर्ने हुँदा दक्षिण दिशामा नै स्नान आदि गर्ने पनि राखिन्छ हामीले, किनकि अहिलेको प्राचीन कालको जस्तो अलग्गै स्नान गर्ने घर, अलग्गै शौच गर्ने घर कम देखिन थाल्यो। यदि सम्भव हुन्छ भने त पूर्वमा स्नान घर अनि दक्षिणमा बाथरुम राख्ने, परन्तु अहिले तीन आना चार आनामा हामीले घर बनाउँदा त्यो सम्भव हुँदैन भनेदेखि दक्षिण दिशामा शौचालयकै एक साइडमा पूर्व फर्किएर स्नान गर्ने बनाउनु पर्दछ, किनकि वास्तुशास्त्रमा पूर्व दिशामा नै स्नान इत्यादिको वर्णनहरू हुन्छ। यदि बोरिङहरू गरिँदैछ स्नान गर्न अथवा तराई प्रदेशमा हामीले चापाकल इत्यादिको प्रयोग गर्दैछौँ भनेदेखि पूर्व दिशामा यो उत्तम हुन्छ, ईशान पूर्वमा उत्तम हुन्छ। यसै गरी यदि हामी गाई भैँसी इत्यादिको पालनहरू गर्छौँ अथवा दही दुधहरूको भण्डारहरू राख्न चाहँदछौँ भनेदेखि पूर्वदेखि आग्नेयतर्फ यसलाई राख्नु पर्दछ, पूर्व आग्नेयको बिचमा। यसै गरी हामीले रसोई घर अथवा किचन, पाकशाला, भोजनालय कहाँ बनाउने त भन्दा आग्नेय कोण भनेको अग्नि तत्व सम्बन्धी हुन्छ। हेर्नुहोस्, अग्नि तत्व सम्बन्धी कार्य आग्नेय कोणमा, पूर्व र दक्षिणको बिचमा, पूर्वदेखि दक्षिणको बिचमा हामीलाई पर्याप्त स्थानहरू हुन्छ। त्यो स्थानमा भोजनालयहरू, पाकशालाहरू, आगो सम्बन्धी कार्य गर्नेवालाहरू, घृत स्थानहरू भनेर भनिन्छ। पहिले पहिले गाईहरू धेरै पाल्ने इत्यादि कार्य हुन्थ्यो। वास्तुशास्त्र अनुसार घृतको लागि घिउ राख्ने पनि अलग्गै स्थान बनाइन्थ्यो। त्यो कहाँ त भन्दा आग्नेय दिशामा, भोजनालय भन्दा दक्षिणतर्फ त्यसरी राखिन्थ्यो। अहिले पनि हामीले त्यस्ता वस्तुहरू, घृतहरू अथवा त्यो किचनको हामीले पूर्व फर्किएर पकाउँदा दाहिने साइडमा हामीले चाहिँ ती स्टोरहरू बनाउन सकिन्छ, जो मरमसलाहरू इत्यादि राख्ने स्थानहरू हामीले बनाउन सकिन्छ। त्यसै गरी शयन कक्ष, गृहस्थीको लागि शयन कक्षको लागि अन्य स्थानहरू पनि छन्, मैले पुनः बताउनेछु। अहिलेको यस चक्रमा बताइए अनुसार दक्षिण दिशा पनि गृहस्थीको लागि उत्तम मानिएको छ, जो शयन कक्षाको लागि हो। यसमा पनि सिरानी कता राख्ने त भन्दा दक्षिण दिशा पनि गृहस्थीको लागि, वानप्रस्थी सन्यासीको लागि चाहिँ उत्तम मानिँदैन। गृहस्थीको लागि दक्षिण दिशामा सिरानी पनि उत्तम मानिन्छ। सबैको लागि पूर्व दिशामा सिरानी गरेर सुत्नु त उत्तमै हो। दक्षिण दिशालाई पनि शयन कोठाको रूपमा लिन सकिन्छ, परन्तु शयन कोठाबाट यदि हामीले अट्याच बाथरुम बनाउनु छ भनेदेखि कहाँ बनाउने त भन्दा त्यो दक्षिण मिलेसम्म हामीले यस्तो कोसिस गर्ने, दक्षिण दिशामा आफू शयन कोठाको पनि अझ पश्चिमतर्फ, नैऋत्यतर्फ चाहिँ के बनाउने त अट्याच बाथरुम बनाउने। यदि अट्याच बाथरुम बनाउन सम्भव छैन, स्थान छैन अथवा आफ्नो इच्छा छैन भनेदेखि दक्षिणदेखि नैऋत्य दिशातर्फ, दक्षिणै दिशा मानिन्छ त्यो साइडलाई, त्यहाँ चाहिँ हामीले शौच आदिको स्नान इत्यादि शौच परित्यागहरू गर्ने स्थानहरू बनाउन सकिन्छ। यसै गरी हामीले शस्त्र, पहिलेको वास्तुशास्त्र अनुसार त आफ्नो सुरक्षाको लागि धनुर्बाण इत्यादि शस्त्रहरू राख्ने पनि स्थान बनाइन्थ्यो। यदि अहिलेको समयमा पनि हामीसँग केही न केही शस्त्रहरू हुन सक्दछन्, ती हतियारहरू यदि राख्नु छ भनेदेखि नैऋत्य कोणमा लगेर चाहिँ शस्त्रागारहरू बनाउनु पर्दछ। यस प्रकारले अब हामी गृहस्थीको लागि सन्तान हुन्छन्, अध्ययन गर्नु पर्दछ। हामीले पनि कार्यक्षेत्रलाई सफलता पाउनको लागि अध्ययनहरू गर्नको लागि अध्ययन कक्षा कहाँ बनाउने त भन्दाखेरि पश्चिम दिशामा, पश्चिम दिशाको पनि नैऋत्य, पश्चिम र नैऋत्यको कोणको बीचमा जो छ त्यहाँ अध्ययन अध्यापन गर्ने कक्षाहरू, बालबालिका हाम्रा छोराहरूलाई छोरीहरूलाई आफ्ना जो पनि छन् र आफूले पनि अध्ययन गर्ने अथवा आफ्नो कुनै पनि शिक्षा सम्बन्धी कार्य गर्ने अफिसहरू राख्नु छ भने पनि हामीले पश्चिम र नैऋत्यको बीचमा अर्थात् पश्चिम दिशालाई शुभ मानिन्छ। अब त्यसै गरी हामीले पाकशाला भनेर भोजन पकाउनको लागि हामीले कहाँ बनायौँ त आग्नेय कोणमा पकाइएको थियो। यदि हामी कुनै विस्तृत ठुलो डाइनिङहरू बनाउन चाहँदछौँ भने पकाउने ठाउँमै डाइनिङ बनाउन, अब स्थानको कमी भयो भने त हामीले त्यहीँ गर्नुपर्ने हुन्छ। त्योभन्दा विस्तृत हामी अझै भिआइपी बनाउन चाहन्छौँ, अलि ठुलो डाइनिङ बनाउन चाहन्छौँ भनेदेखि पश्चिम दिशामा नै, पश्चिममा पनि पश्चिम र वायव्यको बीचमा हामीले डाइनिङ स्थानहरू अर्थात् भोजनालय बनाउन सकिन्छ। यदि त्यहाँ स्थान भएन भनेदेखि आग्नेयकै छेउछाउमा हामीले भोजनालय बनाउन सकिन्छ। परन्तु आफू बसेर सबैजना त अहिलेको आधुनिक प्राचीन पद्धतिमा त हामी बसेर प्लाटी कसेर सुखासनमा भोजन गर्ने, पूर्व फर्किने भनेर वास्तुशास्त्रमा बताइएको छ। अहिले त हामी चारैतिर फर्किएर बसेका हुन्छौँ सपरिवार भने यो कोसिस गर्ने कि सबैजना पूर्व फर्किने। यदि घरको मूली पूर्व फर्किने, सकभर दक्षिण फर्किएर भोजन नगर्ने, सम्भव भएसम्म हामी पूर्व फर्किने, उत्तर फर्किने, अनि अरू अटिएन भने पश्चिमसम्म फर्किने, सकभर दक्षिणतर्फ फर्किएर भोजन इत्यादिहरू नगर्ने। पूर्व फर्किनु नै सबैको लागि, गृहस्थको लागि, साधु सन्यासी सबैको लागि उत्तम भयो। प्राचीन कालमा भने भोजन गर्दाखेरि पूर्व फर्किएर नै गर्ने पद्धति थियो, किनकि लाइनबद्ध भएर हामी बस्ने परम्परा इत्यादि वास्तुशास्त्रमा बताइएको थियो। यद्यपि अब हामीसँग अहिलेको आधुनिक समयमा वाहनहरू त सबैसँग हुन्छ, वाहन नहुने व्यक्ति त अब दुर्लभै हुन्छ। त्यो हाम्रो वाहन राख्नको लागि कुन दिशा सुलभ होला, कहाँ उत्तम होला त भन्दाखेरिमा उत्तर र दक्षिणको बीचमा सम्भव कति हुन्छ त्यसलाई डिग्री लगाएर वास्तुशास्त्री लगेर गुरु लगेर हामीलाई अहिले आधुनिक पद्धति अनुसार त त्यहाँ नक्सा पास गर्दा पनि यो कुरालाई ध्यान दिएर पहिल्यै गर्नुपर्ने हुन्छ। उत्तर र दक्षिण, उत्तर र पश्चिम मध्ये कहाँ सम्भव हुन्छ त? वायव्य कोणमा सम्भव भएसम्म वाहन राख्ने, वायव्य कोणमा राखिन्छ। हामी वायु जस्तो हामी वाहनबाट छिटै हिँड्नको लागि, अर्थात् वायु भनेको के त भन्दा एकदम तीव्र गतिमा जाने वस्तु भए हामी पनि आफ्नो कार्यलाई चाँडै सम्पन्न गर्न, समयको सदुपयोग गर्नको लागि, छोटो समयमा धेरै काम गर्नको लागि नै वाहनको उपयोग गर्छौँ। अर्थात् वायु कोणमा मिलेसम्म वायु कोणमा राख्ने अथवा उत्तर र पश्चिमको बीचमा जहाँ सम्भव हुन्छ यस प्रकारले वाहन इत्यादि राख्ने। अन्य साधनहरू वाहन सम्बन्धी सम्पूर्ण गाडी घोडा मोटरसाइकल साइकल इत्यादि सम्पूर्ण वस्तुहरू पहिले प्राचीन कालमा हात्ती घोडा इत्यादि वस्तुहरू पशुपालनहरू यस क्षेत्रमा गरिन्थ्यो, उत्तर र पश्चिमको अर्थात् वायव्य कोणमा राखिन्थ्यो। यस प्रकारले मनोरञ्जनको स्थानहरू बनाउनु छ कम्पाउन्ड बाहिर यदि हामीले काहीँ पार्कहरू बनाउन कोसिस गरिरहेका छौँ, ठुलो हामीसँग जमिनहरू छ भनेदेखि उत्तर दिशामा उत्तर र वायव्यको कोणमा यस प्रकारले चाहिँ हामीले मनोरञ्जनका स्थानहरू बनाउन सक्दछौँ। घरभित्र पनि हामीले उत्तर कोणमा चाहिँ मनोरञ्जनको लागि, रमाइलोको लागि अथवा मनोरञ्जन भनेको अहिलेको वर्तमान समयमा हामीलाई सानो स्थान हुँदाखेरि टिभी राख्नको लागि टिभीले पनि एउटा हामीलाई मनोरञ्जन दिन्छ। कम्प्युटरहरू राखेर हामीले मनोरञ्जनहरू अथवा आफ्नो कार्यहरू गर्छौँ भन्दा उत्तरबाट वायव्य कोणतर्फ अर्थात् उत्तर दिशा उत्तम मानिन्छ। पेयजलको लागि पनि पिउने पानी राखिदिनु छ अनि आफ्नो बैठक रुमहरू बनाउन सम्भव छ भनेदेखि हामीले जहाँ बैठक रुम छ प्राय प्राय त्यहीँ मनोरञ्जनको टिभी इत्यादि साधनहरू राखिएको हुन्छ, त्यहाँ पेयजलको लागि पनि व्यवस्था गर्नु वास्तुशास्त्र अनुसार अति नै उत्तम मानिएको छ। त्यसै गरी उत्तर दिशा कोषागार भनिन्छ। हामीसँग भएको धन सम्पत्तिहरू राख्नको लागि पनि उत्तर दिशा अति नै महत्त्वपूर्ण छ। दराजहरू राख्दाखेरि पनि हामीले उत्तर दिशाको चाहिँ वायुले प्रवेश गरून् त्यो दराजमा, त्यसरी चाहिँ राखियो भने अति उत्तम र धनको वृद्धि हुन्छ। यदि चिकित्सक अथवा बिमारी भएको इत्यादि व्यक्तिहरूलाई राख्नु छ भने उत्तर र ईशानतर्फ चाहिँ हामीले राख्यौँ भने देवताको कृपा हुन्छ र मनुष्य चाँडै निरोगी हुन्छ भन्दै केही सम्भव कुराहरू, यद्यपि वास्तु सम्बन्धी वास्तुशास्त्र सम्बन्धी सम्पूर्ण कुराहरू त्यहाँ वर्णन गर्न सम्भव हुँदैन, यथासम्भव मैले यहाँ प्रस्तुत गरेको छु। वास्तु सम्बन्धी हजुर घर बनाउँदै हुनुहुन्छ, फ्ल्याट सर्दै हुनुहुन्छ, वास्तु सम्बन्धी माटोको परीक्षण गराउन चाहनुहुन्छ, कस्तो छ त्यहाँ घर बनाउँदा, अथवा आफ्नो नामद्वारा त्यो जुन गाउँमा हजुरले घर इत्यादि निर्माण गर्दै हुनुहुन्छ, वासस्थान बनाउँदै हुनुहुन्छ, अफिस खोल्दै हुनुहुन्छ, त्यो गाउँको नाम र हजुरको राशि, त्यो गाउँको राशि र हजुरको राशि मेल खान्छ खाँदैन इत्यादि कुराहरूको यदि परामर्श चाहनुहुन्छ भने हजुर कार्यालयमा आएर अथवा सामाजिक सञ्जालद्वारा पनि फेसबुक, मेसेन्जर, वाट्सएप इत्यादिद्वारा पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजका वास्तुशास्त्र सम्बन्धी केही चर्चा यहाँहरू सामु प्रस्तुत गरेँ। यदि हजुरलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै आजको यस वास्तु श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। पण्डित ज्योतिष आचार्य इन्द्रमणि काफ्ले। हवस् त, सबैको दिन शुभ रहोस्। जय श्री कृष्ण।